दर्शकवृन्द नमस्कार। आज मसँग हुनुहुन्छ डाक्टर केशव देवकोटा। उहाँ माओवादी केन्द्रको सल्लाहकार हुनुहुन्छ। त्यसै गरी उहाँ सन्ध्याकालीन दैनिक र देशप्रेम दैनिकको प्रधान सम्पादक हुनुहुन्छ। उहाँले 40 वर्षदेखि निरन्तर रूपमा पत्रकारिता गर्दै आइराख्नु भएको छ र उहाँले विभिन्न कलेजहरूमा पत्रकारिताका विद्यार्थीहरूलाई पत्रकारिता पनि पढाउने काम गर्नुहुन्छ र उहाँले विद्यावारिधि गर्नुभएको छ पत्रकारितामा। डाक्टर केशव देवकोटा महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
डाक्टर साहब, एउटा आरोप छ नेपालको राजनीति गर्नेहरूलाई र नेपालका चाहिँ अहिले यो मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूलाई, विशेष गरी नेपालको पनि काठमाडौँ उपत्यकाको वातावरणलाई नेपालको नेताहरूले ध्वस्त पारे, बिगारे भन्ने एउटा आरोप चाहिँ वातावरण विज्ञहरूले लगाएका छन्। यसमा यहाँको चिन्तन के छ?
यसमा के छ भने नेपालका कुनै पनि राजनीतिक पार्टीको नीति तथा कार्यक्रममा वातावरण सम्बन्धी कुराहरू समावेश छैनन्। त्यसैले गर्दाखेरि तपाईँको यहाँको वातावरण पोलिटिसियनहरूले बिगारे भन्दा पनि ध्यान दिएनन् भन्नुपर्छ। कसरी सुधार गर्ने भन्ने कुरामा ध्यान चाहिँ उनीहरूको गएको छैन र अब यसमा चाहिँ के छ भने ध्यान जानुपर्छ। वातावरण बिना चाहिँ कुनै पनि समाज चल्न सक्दैन, उपयुक्त वातावरण बिना। त्यसले गर्दाखेरि यहाँका चाहिँ राजनीतिक पार्टीहरूले अब आफ्नो नीति तथा कार्यक्रम र घोषणापत्रमा वातावरण कस्तो खालको बनाउने हो त्यसबारेमा चाहिँ स्पष्ट उल्लेख गर्नुपर्छ।
मैले यतिखेर के अनुभूति गरेँ भन्दाखेरि मलाई एउटा आश्चर्य पनि लाग्यो। नेपालको राजनीति गर्ने राजनीतिज्ञहरूले आफ्नो घोषणापत्रमा यो नेपालको वातावरण कस्तो बनाउने, यो काठमाडौँ उपत्यकाको चाहिँ एउटा यो भौगोलिक वातावरण कस्तो बनाउने, यहाँको हावापानी कस्तो बनाउने, यहाँ चाहिँ बोट बिरुवाहरू कसरी रोप्ने, यहाँको चाहिँ वातावरणलाई अर्को सिधा भाषामा भन्नुपर्दाखेरि हरियाली कसरी कायम गर्ने भन्ने विषयमा घोषणापत्रमा उहाँहरूले एउटा टिप्पणी गर्नुभएको छैन, केही पनि कुरा लेख्नु भएको छैन भन्ने कुरा मैले सुन्दाखेरि मलाई एउटा आश्चर्यको अनुभूति भयो। के छ यसमा? वास्तवमै हो र भने यो?
के छ भने तपाईँको नेपालमा वातावरण चाहिँ पनि को बारेमा ध्यान दिनुपर्छ भन्ने कुरा सरकारी स्तरमा पनि भर्खर भर्खरै आएको छ। जस्तो वातावरण विभाग चाहिँ बनेको मलाई लाग्छ 5-7 वर्ष 10 वर्षभन्दा बढी भएको छैन। अनि त्यसले गर्दाखेरि तपाईँको राजनीतिक पार्टीहरूले त्यतापट्टि ध्यान नै दिएका छैनन्। अब अहिले विश्वमा चाहिँ वातावरणको विषयलाई लिएर ठुलो बहस भइरहेको छ। त्यसले गर्दाखेरि अब राजनीतिक पार्टीहरूको पनि त्यसमा ध्यान आकर्षित भएको छ र अब यसबारेमा चाहिँ पार्टीभित्र पनि बहस चलाउनु पर्यो र पार्टीले चाहिँ वातावरणको लागि पनि अलिकति चाहिँ केही नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जे भए पनि डाक्टर केशव देवकोटा महोदय, यहाँले धेरै वर्ष अगाडिको काठमाडौँ उपत्यकालाई पनि निहाल्नु भएको छ र अहिलेको काठमाडौँ उपत्यकालाई पनि यहाँले निहाल्नु भएको छ। यो काठमाडौँ उपत्यकाभित्रको वातावरण सप्रिएको, बिग्रिएको यहाँको आँखाले के देख्छ?
होइन, अब अहिलेभन्दा करिब 40 वर्ष अगाडिको चाहिँ काठमाडौँसँग म कहिलेकाहीँ यसो विचार तुलना गर्छु। अहिले अब विनाश भएको भन्यो भने सहरी क्षेत्रमा विकास भएको देखिन्छ, अब विकास भएको भनौँ भने वातावरण क्षेत्रमा विनाश भएको देखिन्छ। त्यसैले गर्दाखेरि यो के छ भने राज्य सञ्चालन गर्ने जो मान्छेहरू हुन्छन् उनीहरूले सहरी विकास कसरी गर्ने, त्यसमा वातावरणलाई कसरी चाहिँ सन्तुलन गर्ने, कसरी चाहिँ मिलाएर लाने भन्ने कुरा ध्यान दिएर यसलाई चाहिँ पूर्व तयारी चाहिँ गर्नुपर्छ।